त्यहाँ लगाउन्जेलसम्म चाहिँ
अनि देख्दैन त्यसले।
त्यो भर्याङ कता छ? एकचोटि दरवाजालाई समन्वय गर्ने।
त्यहाँसम्म उक्लिन सकिन्छ क्या, त्यो गट्टोबाट उक्लिन गाह्रो छ, त्यो गट्टोबाट उक्लिन सकिन्छ।
चाहिँ अब भर्याङ चाहिँ मैले ल्याउनु पर्ने
होइन, तपाईँले मगाउनु
खबर नभएको कारणले गर्दा पुष्कर सरकै छैन।
मेरो कमजोरी भयो, भर्याङ नल्याउनु, खबर नगर्नु।
एकछिन त्यो सकाइदिउँ क्या।
आल्छी परिन
हँ?
तपाईँको यो चाहिँ भएको यहाँ चाहिँ धेरै धार्मिक त्यो मनको इच्छा चाहिँ पुग्छ भन्ने चाहिँ किंवदन्ती छ। फेरि यो हाम्रो यो क्षेत्रमा तपाईँको मकै वर्षी नै यो कागेश्वरीमा चढाउन ल्याउनुपर्छ। मन्दिरमा यो सबै बेलको मान्छेहरूले प्रत्येकले तपाईँको घर घरबाट हाम्रो मकै चाहिँ चढाएर ल्याएपछि, तपाईँको चढाएर ल्याएपछि बल्ल चाहिँ अनि हाम्रो चाहिँ सुरु हुन्छ।
नयाँ मकै चढाइ
मकै ल भने यहाँ चाहिँ ल्याएको यो। आगो पकाएर चाहिँ क्या हो? ए नानी, त्यो रोटी मलाई पनि मिल्छ भने ल्याउनु।
प्लास्टिक किन्नु पर्यो, प्लास्टिक किन्नु पर्यो 50 मिटरदेखि 60 मिटर यहीँ कुनामा एउटा प्लास्टिक किनेर।
हाम्रो हजुरबाबुले त हात धोएर मात्रै खानु भनेको थियो, मैले त हातै नगर्ने खाएँ। के हुँदैन?
मिलाउने कुरा
फोटो हामीले नि खिच्नु।
5-7 खिच्दै हिँड्नु भयो।
सिद्धान्तलाई लागू गर्दै गर्नु होला।
ल नमस्ते। ल्याउनु भयो त।
होइन, पानी सबै भइसक्यो। मेन कुरो हुन त मेन पाइपलाई
क्या हो?
गाडीको चाहिँ अर्कै पर्ला भने।
मकै ल भने यहाँ चाहिँ ल्याएको यो। आगो पकाएर चाहिँ क्या हो? ए नानी, त्यो रोटी मलाई पनि मिल्छ भने ल्याउनु।
तपाईँको यो चाहिँ भएको यहाँ चाहिँ धेरै धार्मिक त्यो मनको इच्छा चाहिँ पुग्छ भन्ने चाहिँ किंवदन्ती छ। फेरि यो हाम्रो यो क्षेत्रमा तपाईँको मकै वर्षी नै यो कागेश्वरीमा चढाउनु ल्याउनुपर्छ। मन्दिरमा यो सबै बेलको मान्छेहरूले प्रत्येकले तपाईँको घर घरबाट हाम्रो मकै चाहिँ चढाएर ल्याएपछि, तपाईँ चढाएर ल्याएपछि बल्ल चाहिँ अनि हाम्रो चाहिँ सुरु हुन्छ।
नयाँ मकै चाहिँ चढाएपछि।
होइन, पानी सबै भइसक्यो।
मेन कुरो हुन त मेन पाइपलाई
पोरै पाइपले निकालेको।
फेरि चाबेलमा आइपुग्दा।
सिद्धान्तलाई लागू गर्दै गर्नु होला।
नमस्ते। ल्याउनु भयो त।